दुईटा भाले पोथी पारेको लगेर चट्ट सुँगुरलाई चट्ट चारा हाल्ने बित्तिकै सुँगुरलाई एकदम भोक लागेको बेला त्यसको चाहिँ उसको रियाक्सनै अर्को हुन्छ, कुदेर आएर चट्ट ड्रम। अब यो भोक लागेको बेला उसले रियाक्सन। अब भोकै लागेको छैन, मासु भात दियो, ए आइज न आइ। र मान्छे मान्छेबाट मात्र प्रभावित हुँदैन। जस्तै नयाँ आउने गायकहरू हुन्छ, नभए गायक गायिकाहरू कोही राजेश काजी दाईको स्वर सुनेर उहाँबाट प्रभावित। म आजको यस कार्यक्रमको उद्घोषक पार्वन राई उर्फ प्रेमिका भनेको मोबाइल हो। उदाहरण है, श्रीमती भनेको टिभी हो, प्रेमिका भनेको मोबाइल हो। घरमा हुँदा टिभीसँग कति रमाइन्छ, बाहिर जाँदा मोबाइलसँग कति मस्ती जमाइन्छ। टिभी हेर्दा मोटो भद्दा र गह्रौँ हुन्छ, जताततै बोकेर लान कम्ता गाह्रो हुँदैन है। टिभी हेर्दा मोटो भद्दा र गह्रौँ हुन्छ, जताततै बोकेर लान कम्ती गाह्रो हुँदैन। मोबाइल त हेर्दा पनि चिटिक्कको सानो सुलित्त परेको, हग्दा बढ्दा उठ्दा सबै ठाउँमा लान कम्ती मजा आउँदैन हेर्नुहोस् है। तर सुन्नुहोस्, अब महत्त्वपूर्ण कुरा सुन्नुहोस्, टिभी थोरै खर्चमा सञ्चालन गर्न सकिन्छ। टिभी भनेको थोरै खर्चमा पनि सञ्चालन गर्न सकिन्छ, जडान गर्न सकिन्छ। तर मोबाइल चाहिँ बजारमा किसिम किसिमको आउँछ, विभिन्न किसिमको आउँछ, धेरै खर्चालु हुन्छ, तर पनि हामीले छोड्दैनौँ। अनि एउटा तपाईँले बुझ्नुपर्ने कुरा के हो भने टिभी भनेको एकहोरो हुन्छ, टिभी भनेको एकहोरो हुन्छ, कि त सुनिराख्नुपर्छ कि त हेरिराख्नुपर्छ, घरिघरि त वाक्कै लाग्छ हौ टिभी देखेर पनि। मोबाइल भनेको दुई करोड हुन्छ, उताबाट हेलो I love you भन्छ, यताबाट hello I love you too भनेको पनि मिल्न पायो। अनि मोबाइल भनेको दुई करोड हुन्छ। तर तपाईँहरूले बुझ्नु भएको छ कि छैन, टिभीमा कुनै किसिमको भाइरस हुँदैन, तर मोबाइलमा भाइरसै भाइरसको खानी हुन्छ। त्यसैले मोबाइल छान्ने कि टिभी छान्ने त्यो तपाईँहरूको जिम्मामा लाउँदै अहिलेको यो कार्यक्रममा फेरि पनि म अगाडि बढाउन चाहन्छु। सबैजना मस्ती गर्नुभयो, मलाई थाहा छ तपाईँहरू रमाउन चाहिराख्नु भएको छ। सुन्नु एकछिन, अनि फेरि म बोलाउँछु। तपाईँहरूलाई थाहै होला, अन्तर्राष्ट्रिय जगतमा एउटा ठुलो आतङ्ककारीको एउटा नाम छ। त्यो सुन्ने बित्तिकै सायद सबैहरूलाई बुझ्नुहुन्छ कहाँको भनेर। सुरुमा थिए बिन लादेन, त्यस पछाडिको अन्त्येष्टि पछाडि तपाईँहरूको आइएसआइएस पनि सुन्नुभयो। त्यस पछाडि एउटा अझै पनि सुनेको आतङ्ककारीको समूह छ, बोको हराम। बोको हराम थाहा छ तपाईँहरूलाई होइन, नाइजेरियाको बोको हराम। अब यो बोको हरामलाई अन्तर्राष्ट्रिय जगतमा कसले कसरी चिन्छ मलाई थाहा छैन, तर नेपालमा बोको हरामको परिभाषा बेग्लै छ। नेपालको बोको हरामको परिभाषा बेग्लै छ। सुन्नुहोस्, नेपालमा बोको हरामलाई तीनवटा खण्डमा विभाजन गरेर म तपाईँलाई सुनाउन चाहन्छु। बोको हराम, बोको हराम। अब सुन्नुहोस्, आफ्नो श्रीमतीलाई मात्रै माया गर्ने, आफ्नो श्रीमतीलाई मात्र माया गर्ने, अर्को श्रीमतीलाई त्यो कुदृष्टिले हेर्दै नहेर्ने ऊ राम हो। आफ्नो श्रीमतीलाई मात्र माया गर्ने, अर्को श्रीमतीलाई कुदृष्टि नलाउने व्यक्ति राम हो। अर्को खालको छ, आफ्नो श्रीमतीलाई चाहिँ वास्तै नगर्ने, अर्का श्रीमतीलाई मात्र वास्ता गर्ने, माया गर्ने, प्रेम गर्ने, त्यो बोको हो। त्यो बोको आफ्नो श्रीमतीलाई वास्ता नगर्ने, अर्का श्रीमतीलाई कुदृष्टि लाउने त्यो बोको हो। तर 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 सुन्नुहोस् है, तर आफ्नो श्रीमतीलाई पनि माया गरेको छ गरेर थम्याउने, ढाँटी ढाँटी अर्का श्रीमतीलाई पनि माया गर्ने, प्रेम गर्ने, त्यो बोको हराम। त्यही भएर नेपालमा बोको हरामको परिभाषा बेग्लै छ। बोको हराममा को को राम पर्नुभयो, को को बोको पर्नुभयो, को को हराम पर्नुभयो, आफै जान्नुहोस् है, मलाई केही थाहा छैन। सुदूर पश्चिमका साथीहरू हुनुहुन्छ, दक्षिणदेखि उत्तर बेडका साथीहरू हुनुहुन्छ, सबैजना मिलेर नाच्दा, सबैजनाको भावना मिल्दाखेरि कति राम्रो देखेको। सायद यस्तै उदाहरण हामी नेपालमा बस्नेहरूले र नेपालका शासकहरूले पनि बुझ्ने भइदिएको भए संसारभरिले यो उदाहरण पाउँथ्यो होला र नेपाली भएर बाँच्नुको गर्व त्यहाँनिर हुनुहुन्थ्यो होला। हाम्रो गीतहरू यस्तै हुन्थे पहिला। लसमा लसनी हौ चुप लाएर बस, किन हुन्छौ ठस ठस गाउँथ्यौँ। यो चाहिँ बुढाबुढीहरूलाई मनपर्ने गीत हो। अब गीत सङ्गीत भनेको त सबै वर्ग सबै उमेरको लागि हुनुपर्छ नि त, हो कि लु भन्नुहोस् त, हो नि होइन साथीहरू, हो नि। हाम्रो गीत सङ्गीतले खालि माया र प्रेमको मात्र कुरा गरे। यहाँनिर बच्चा बाल मनोविज्ञानको लागि कुनै गीत बनेन, बने पनि थोरै बने। मलाई आँधो रिस उठ्यो, म पनि हिटमा आएँ र बाल मनोविज्ञानलाई तिमीले मैले बाँच्नु पर्छ मैं मरेगा। स्वर सुन्नुहोस् है, गधा कराए जस्तो छ। मैं मरिगए कसले माया। यो त केटाकेटीको लागि भयो, जो युवा अवस्थामा हुनुहुन्छ प्रेमको गीत। अब यही गीत बच्चाहरूले कसरी गाउँदो रहेछ हेर्नुहोस् गाउँमा, सुन्नुहोस्। बच्चाहरूको आफ्नो तरिकाको मनोविज्ञान हुन्छ नि त। एउटा बच्चाले भनेछ, पटु माग्यो तिमीले मैले लाउनु पर्छ, पटु नै दिए कुरी कुरी गर्छ, दिउँ कि भनी खोजे हेरे पाइन पटु दुईटा, मैले लाउने पटु कसम यही हो एउटा। मान्छेहरूको स्वर हरेक किसिमले प्रभावित हुने गर्छ। मान्छे मान्छेबाट मात्र प्रभावित हुँदैन, मान्छे जनावरबाट पनि प्रभावित हुन्छ। जस्तै म हेर्नुहोस्, सुँगुरबाट प्रभावित भएको। हेर्नुहोस्, म तपाईँलाई प्रमाणै दिन्छु, म सुँगुरबाट प्रभावित भएको। मैले गाउँमा सुँगुर पालेँ, फेरि काठमाडौँ झरेँ सुँगुरै पालेँ। सुँगुर पाल्दा पाल्दा सुँगुरबाटै प्रभावित भएँ। आमा बाउले चारो दिएर पठाउँथ्यो, बिहान जान्थेँ चारो लिएर खोरमा जान्थेँ, सुँगुर कुदेर आउँथ्यो। एकदमै भोक लागेको छ भने चारो हाल्न नपाइकन यति स्पिड खान्थ्यो कि त्यो सुँगुरले, अनि भोक लागेको छैन भने चाहिँ त्यो मासु र भात दिए पनि मनै गर्दैन थियो। मान्छे ढाडेपछि त त्यस्तो हुन्छ, जनावरको के कुरा गर्नु। अनि भोक लागेको बेला चारो लिएर कुदेर गयो, सट्ट हालिदिने बित्तिकै सुँगुर कसो गर्छ, दुईवटा भुनी र बुच्चा थियो क्या। भुनी बुच्चा भनेको चाहिँ पूर्वतिर अब भालेपोती भनिन्छ, हजुरहरू सबैले बुझ्ने भाषामा भालेपोती पालेको। दुईवटा भालेपोती पालेको लगेर चट्ट सुँगुरलाई चट्ट चारो हाल्ने बित्तिकै सुँगुरलाई एकदम भोक लागेको बेला त्यसको चाहिँ उसको रियाक्सनै अर्को हुन्छ, कुदेर आयो चट्ट ड्रम। अब यो भोक लागेको बेला उसको रियाक्सन, अब भोकै लागेको छैन मासु भात दियो, ए आइज न आइ, र मान्छे मान्छेबाट मात्र प्रभावित हुँदैन। जस्तै नयाँ आउने गायकहरू हुन्छ, नभए गायक गायिकाहरू, कोही राजेश पाल दाईको स्वर सुनेर उहाँबाट प्रभावित भएर उहाँको जस्तो स्वर बनाएर गाउन खोज्छ, त्यो प्रभावित भएको हो। कोही अन्जु पन्त जस्तो हाम्रो छोरी चेलीहरू अन्जु पन्तको स्वर मन पराएर अन्जु पन्त जस्तै गाउने, त्यो उहाँहरूको चाहिँ एउटा भावना हुन्छ, त्यो चाहिँ प्रभावित भएको हो। तर यो मान्छे मान्छेबाट मात्र प्रभावित नहुँदो रहेछ, जनावर पनि प्रभावित हुँदो रहेछ। कुनै समय हाम्रो नेपालमा एउटा गायक हुनुहुन्थ्यो, पप क्षेत्रमा निकै नै चर्चा कमाउनु भएको गायक तपाईँलाई थाहा छ नि, नवीन के भट्टराई। नवीन के भट्टराई थाहा छैन सबलाई? हो, उहाँबाट प्रभावितै हुनुभएको, तर उहाँ बोकाबाट प्रभावित हुनुभएको। उहाँले बोकाबाट प्रभावित भएर एउटा गीत गाउनुभयो, सुपर हिट, देख्नुभयो प्रभावित। ल सुन्नुहोस्, हामीले उहाँको गीत सुनेका छौँ नि, आँखामा तिमीलाई। हामीले साधारणतया गाउँदाखेरि यसरी गाउँछौँ, आँखामा तिमीलाई पाउँछु म धेरै धेरै। सरल भाषा शब्द त यो हो नि त, तर उहाँले बोकाबाट प्रभावित भएर यो गाउँलाई यसरी गाउनुभयो। सुन्नुहोस्, आँखामा तिमीलाई पाउँछु म धेरै धेरै, आँखामा। सुपर हिट भयो, हेर्नुहोस्, प्रभावित भएर गाएको। ल हेर्नुहोस् त। अनि जुङ्गा अहिले त दारी त ल्याउनु पर्यो, यता म हेर्छु है हजुरहरू भरिभरि बिर्सी पठाउँछु कि जुङ्गा त अलिअलि बढाउनु पर्यो, केटा भएको प्रमाण त दिनु पर्यो। त्यही भएर त्यो इन्डियाबाट एउटा कम्प्लेनको खुब विज्ञापन आउँथ्यो, हाइट बढ्छ अरे, हाइट पनि फेरि मेरो कमै हो, अनि हाइट बढ्छ अरे भनेर कम्प्लेन खायो, दिनै पछि दिनै पछि खायो, हाइट के को बढ्नु, 3 महिनापछि ऐना हेर्न जान्छु जुङ्गो चाहिँ अलिकति बढेछ, खुसी लाग्यो। हामीले यसरी गाउँथ्यौँ पहिला, सिरु, अब सिरुपाते ताली पनि पड्काउनुहोस् है। अब होइन नि, एकछिन गीतको भाका चाहिँ त्यो भयो, अब कसरी ताली बजाउने थाहा भयो नि त। अब सुरु गर्छु, 1 2 3 4 भन्छ, प्याट प्याट जाउँ नि त एकचोटि। 1 2 3 गो। सिरुपाते खुकुर। अब रोकौँ, यो ताली बजाएपछि मेरो शब्द हराउने रहेछ नि, शब्दै नबुझ्ने रहेछ। अब चुप लाएर सुन्नुहोस्, यो गीतलाई हामी यसरी गाउँथ्यौँ, सिरुपाते खुकुरीको भिडमै चिनिन्छ नि, कोदो खाने तरुनीको लिडमै चिनिन्छ नि। हामी यो गीतलाई यसरी गाउँथ्यौँ।
छोरो भन्ने थाहा छ कि छैन? जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन। एकछिन है, नागरिक यसरी गइहाल्छ कि फेरि मेरो गालाले यता तान्छु है। जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, किराँतीको छोरो हुँ म, मेरो जुङ्गो हुँदैन। त्यसैले जुङ्गो नसोध। छेत्री बाहुन साथीहरूको जुङ्गो राम्रो हुन्छ, हाम्रो चाहिँ अलिकति सानो सानो हुन्छ।